Hello, hello, hello. Okay, अब बिहानदेखिको है एक्टिभिटीहरू सिक्दा सिक्दा थाकिसक्नुभयो होला, होइन? हाम्रो मिलन सरले आज बिहान तिनवटा एक्टिभिटी गर्नुभयो फर्स्ट सेसनमा र हजुर, र दोस्रो सेसनमा हाम्रो कुसुम सरले चारवटा गर्नुभयो। अब मेरो पनि टार्गेट चाहिँ आज चारवटासम्म चाहिँ सिकाउने छ, होइन? र हजुरहरूले जस्तै भनौँ, तपाईँको म्याथ पिरियड चाहिँ क्लासमा चाहिँ सपोज तपाईँको चाहिँ अन्तिम अन्तिम पिरियडतिर छ भने, होइन, विद्यार्थीहरू थाकिरहेको हुन्छन्, अल्छी मान्छन्, गर्मी छ त्यस्तै, त्यति बेला चाहिँ तपाईँले विद्यार्थीहरूलाई चाहिँ कसरी एक्टिभ गर्नुहुन्छ त? के गर्नुहुन्छ क्लासमा छिर्नुहुँदाखेरि? कि सिधै किताब खोल, लु पढ्न थालौँ भन्नुहुन्छ कि के गर्नुहुन्छ विद्यार्थीलाई फ्रेस एक्टिभ बनाउनको लागि? के छ त्यस्तो नयाँ आइडियाहरू के छ भने सेयर गर्नुहोस्, होइन? हामी यहाँ सिक्न पनि आएको। त्यसो हुन्छ नि त, धेरै समस्या हुन्छ त्यसरी। कोही विद्यार्थी उभिरहेको हुन्छ है, कोही निदाइरहेको हुन्छ, कोही अल्छी गरिरहेको हुन्छ, होइन? त्यो अवस्थामा तपाईँ के गर्नुहुन्छ क्लासरुममा? कि सिधा गएर पढाउन थालिहाल्नुहुन्छ? हजुर। ओके, ताली लगाउने। मेडिटेसन गर्दा निदाउँछ होला नि, फेरि थाकिरहेको हुन्छ है, गर्मीमा फेरि निदाउला फेरि। हजुर, कि जोक्स हो, कि जोक्सहरू सुनाउन लगाउने हो, के न के नानीहरूलाई मनपर्ने एउटा हामीले एक्टिभिटी गर्न सक्यौँ भने पक्कै पनि उनीहरूको त्यो अल्छीपना हराएर जानेछ, होइन? र अब बिहानदेखि तपाईँहरू एउटै ग्रुपमा बसिरहनु भएको छ है, तपाईँहरूको इच्छा पनि होला अलिकति नयाँ साथीहरूसँग पनि, अरू साथीहरूसँग पनि यसो चिनजान होस्, गफगाफ होस्। त्यही भएर म अब तपाईँको ग्रुप स्प्लिट गर्न गइरहेको छु। हजुर, अब तपाईँको मित्रतालाई अब अलिकति ब्रेक गरेर नयाँ मित्रता गाँस्न गइरहेको छु। र यसको लागि फेरि म तपाईँहरूलाई यो एक एकवटा चिट निकाल है, टिप्न अनुरोध गर्दछु। र आफ्नो ग्रुप आफै खोज्नु होला यो चिटको माध्यमबाट। आफ्नो ग्रुपको पत्ता आफै लगाउनुहोस् होला है। मैले केही भनिनँ सर।
यही ग्रुप हुँदा ठिक थियो।
ग्रुप भर्खरै गठबन्धन बढ्ने भयो ल, ठिक छ।
ल, यसो नयाँ टिम बनाउनुपर्छ, हामीसँग छोटो समय छ होइन, सबैसँग चिनजान हुनुपर्छ। है। दुईटा छ? ए, एउटा चाहिँ। हेर्नुहोस् त। ल। सेम पाउनुभयो? के छ, सबैजना सेम सेममा पाउनुभयो क्या? खै त? तिनजना सेम पाउनुभयो। ल। 6 डिभाइड बाई 6। को हुनुहुन्छ 1? ओ, ल। ल, आफ्नो साथीहरू खोज्नुहोस्। ल, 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 ल। हजुर, सेम पाउनुभयो? ए, ल, तपाईँको मित्रता एकदम, ए। 1, 2, 3 मा चार चार चारजना हुनुहुन्छ है, अनि 4 र 5 मा तिन तिनजना हुनुहुन्छ। त्यसलाई हामीले 18 जना छौँ। हजुर, कुन ग्रुप? 2 भनेपछि चारजना हुनुहुन्छ। 1, 2, 3 मा चार चारजना हुनुहुन्छ, 4 र 5 मा तिनजना हुनुहुन्छ। ठ्याक्क हामी 18 जना। ठिक छ?
गर्दाखेरि पनि, होइन, अलिक टाइम अलिक हतार या पनि ढिलो सुरु भएर पनि दुईवटा मात्रै एक्टिभिटी हिजो हामीले गरेका थियौँ। र मेरो टपिक चाहिँ के छ भन्दाखेरि चाहिँ integration of cultural context in secondary mathematics teaching। हामीले म्याथमा 9, 10, 11, 12, अब हामी प्रायः 9, 10 सम्मको छौँ, होइन? सो हामी 9, 10मा पढाउँदाखेरि नानीहरूलाई चाहिँ कसरी अझ सहज बनाउने त भन्दाखेरि सबैभन्दा राम्रो उपाय भनेको ती वरिपरिका साधनहरू लिएर नानीहरूलाई पढाउने हो, होइन? हामी देखिरहेको कुराहरूलाई चाहिँ हामीले म्याथसँग जोड्ने हो। त्यही हो हाम्रो कल्चरल इन्टिग्रेसन भनेको है। आफ्नो संस्कृतिलाई कसरी चाहिँ म्याथसँग जोड्ने। हिजो हामी यसको बारेमा केही डिस्कसन गरेका थियौँ, होइन? र आज हामी तेस्रो एक्टिभिटी गर्न गइरहेका छौँ। मिलन सर? ओके, सो हाम्रो पार्ट 2, हरेक पार्टमा चाहिँ दुई दुईवटा एक्टिभिटी राखेको छु, होइन? हिजो पार्ट 1 सक्यौँ, आज part 2, cultural finance and festival geometry रहेको छ। Sir, next. र त्योभन्दा सुरुमा हाम्रो फन एक्टिभिटी। तपाईँले याद गरिराख्नु भएको होला, हरेक एक्टिभिटी पछि एउटा फन एक्टिभिटी आइरहेको छ। किन राखेको होला त्यो फन एक्टिभिटी? हो, अल्छी नलागोस्, विद्यार्थीहरूको अलिक सोच्ने पावर बढोस्। यस्तो त मन पराउँछ नि त विद्यार्थीहरूले, पजल भयो, क्विजहरू भयो, होइन? म्याथ पढ्न मन नपाए पनि यस्तो त मन पराउँछ नि त है, पजल गेमहरू। ल, हाम्रो एउटा फन एक्टिभिटी सर। ओके, हुन्छ, ठिकै छ, ठिक छ, ठिक छ। ओके, कतिजनाले सुन्नु पनि भयो होला। यदि सुन्नु भएको छ भने एकैछिनको लागि नभनिदिनु होला एन्सर, होइन? र नसुन्ने, पहिलोपल्ट सुन्नुहुँदैछ भने यसो सोच्नु होला है त। ओके, सो एउटा स्क्वायर सेपको एउटा पोखरी रहेछ है, र त्यो गाउँको एकजना किसानले चाहिँ ल म यो चाहिँ अब यो पोखरी चाहिँ म भाडामा लिन्छु है भनेर चाहिँ उसले चाहिँ अब त्यो पोखरी, त्यो जग्गाको साहुसँग उसले कुरा गरेछ है, यो पोखरी लिएर चाहिँ म चाहिँ अब यसमा चाहिँ माछा पालन गर्छु भनेर चाहिँ उसले चाहिँ त्यो पोखरीको मालिकसँग चाहिँ उसले चाहिँ भनेछ। र भन्दा ल ठिकै छ, गर्नुहोस् न त, माछा पालन गरेपछि राम्रो हो, होइन, गर्नुहोस्। र त्यही अनुसारले उनीहरूको एग्रिमेन्ट भयो। र पछि हेर्दै जाँदाखेरि त्यो किसानको उसको बिजनेस, उसको व्यापार बढ्दै गयो। व्यापार बढ्दै गएपछि त अब उसले त माछाको उत्पादन पनि बढाउनु पर्यो, होइन? मार्केटमा त सप्लाई डिमान्ड त फुलफिल गर्नु पर्यो। र अब यसको लागि यो पोखरी अलिकति सानो भयो अब। र उसले भनेछ अब त्यो जो मालिक छ, होइन, त्यो पोखरीको मालिक, उसले भनेछ अब अलिकति उत्पादन बढाउनु पर्ने भयो, त्यही कारणले गर्दाखेरि अब मैले पोखरी चाहिँ अलिक बढाउनु पर्ने भयो भनेर उसले चाहिँ अब आफ्नो प्रस्ताव राख्यो मालिकमा। र मालिकले भन्नुभएछ, ल ठिकै छ, राम्रो गरिराख्नु भएको छ, होइन, ल हुन्छ बढाउनुहोस्, तर मालिकले चाहिँ एउटा शर्त, होइन, उहाँले चाहिँ दुईवटा शर्त राख्नुभएछ। के शर्त राख्नुभएछ भन्दाखेरि, अब तपाईँले यस्तो एरिया त बढाउनु पाउनुहुन्छ, पोखरी ठुलो बनाउनु पऱ्यो नि त अब, होइन, पोखरीको तपाईँले बढाउनु पाउनुभयो, तर त्यहाँ कुनामा भएको त्यो चारवटा रुखलाई चाहिँ तपाईँले काट्न पाइँदैन है, रुखलाई छुन पाइएन। एउटा कन्डिसन त्यो राख्यो। र अर्को कन्डिसन चाहिँ के राखेछ भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ पोखरी छ, त्यो पोखरीको सेप चाहिँ स्क्वायर सेपमै हुन पर्यो। अब त्यसो भन्दाखेरि त त्यो किसानलाई त टेन्सन पर्यो। अब रुख पनि नकाट्नु भनेको छ, अब त्यसको त्यो जुन चाहिँ आकार छ त्यो पनि एउटै राख्नु भनेको छ, अब कसरी गरौँ त? अब ऊ दोधारमा पर्यो। र गएर उसले चाहिँ अब एकजना म्याथ टिचरलाई है, उसको साथी चाहिँ एकजना म्याथ टिचर रहेछ, र उसले गएर चाहिँ म्याथ टिचर चाहिँ अब आफ्नो समस्या सुनाए है। जस्तै मानिलिउँ म चाहिँ त्यो अब किसान भएँ, अब तपाईँ चाहिँ मेरो साथी, र मैले तपाईँलाई भनेँ, मेरो समस्या सुनाएँ, ल मलाई अब यसको समाधान चाहियो, ल तपाईँहरूबाट मलाई समाधान चाहियो, यसको के चाहिँ गर्ने हो त? चारवटा रुखमा एउटा रुख काटिनु भएन, पोखरीको आकार स्क्वायर सेपकै हुन पर्यो। ल मेरा साथीहरूले मलाई अब बचाउनु पर्यो, मलाई उपाय दिनु पर्यो, कसरी बढाउने होला त यो पोखरीको जग्गा?
हजुर, खन्न पाइएन, यसैलाई बढाउने हो, यसैलाई बढाउने हो। पाइएन, रुख त छुनै पाइएन, चारैवटा रुख हुनु पर्यो, रुखलाई छुन पाइएन र पोखरीको आकार पनि चेन्ज गर्न पाइएन। रुखलाई अब बिचमा कसरी बिचमा हुन्छ, अब तपाईँको इच्छा, तर रुखलाई काट्न चाहिँ भएन क्या। हजुर, रुख फेरि अर्को चाहिँ के, रुख त बाहिर हुनु पर्यो कि पोखरीको बाहिर हुनु पर्यो, रुख पोखरीभित्र पनि हुन पाइएन। ल, तिनवटा कन्डिसन आयो तपाईँले, लु अझै दोधारमा पार्नुभयो। रुख चाहिँ बाहिरै हुनु पर्यो, चारवटै हुनु पर्यो फेरि। हजुर, अब फेरि तपाईँले भन्नु होला एरिया चाहिँ बढ्नु पर्यो नि, फेरि एरिया बढ्नु पर्यो। हजुर, भन्नुहोस् भन्नुहोस्। मिल्दैछ मिल्छ हजुर।
एरिया बढ्छ।
कस्तो भन्नुहोस् त त्यहाँ यसो। पोखरीलाई भन्नु नि।
अहिले यो पोखरी यस्तो छ होइन, तपाईँको यहाँबाट सेप यस्तो एकातिर यस्तो निकाल्ने, यसरी यता बढाउने, यसरी यता बढाउने, यसरी यता बढाउने।
हो ल ठिक छ, सरले एन्सर मिलाउनु भयो। ल, यसमा हामी के गर्न सकिन्छ भन्दाखेरि त्यही तपाईँले भन्नुहुन्छ एसएससी स्ट्यान्डले यहाँ अब ट्याक्क तान्ने होइन, यहाँ पनि तान्ने, यहाँ पनि तान्ने, यहाँ पनि तान्ने, ट्याक्क जोड्दाखेरि ठ्याक्क के हुन्छ, स्क्वायर सेप पनि भयो, एरिया पनि बढ्यो। त्यसैले मेरो समस्याको समाधान मैले पाएँ। ल हस् त, अब हामी जाउँ अर्को एक्टिभिटीमा। हामी त जति सक्दो तपाईँलाई पेल्ने हो क्या, काम गराउने हो क्या हो। हामी स्कुलमा त्यही गर्छौँ नि विद्यार्थीहरूलाई होइन, यसो एउटा क्वेसन सिकाइदियो, ल यहाँदेखि यहाँसम्म क्वेसन सघाउनु। अझ कतिजनाले त ल एक्सर्साइज सघाएर आइज भन्नुहुन्छ होइन, त्यो पनि छ नि। ल हामी त्यही हो गर्ने। ल अब कस्तो विद्यार्थीहरूलाई कस्तो महसुस हुँदो रहेछ त्यही हामी यसो महसुस गरौँ न होइन। ल अब हाम्रो छ सुरुको cooperative saving and interest activity भन्नुहोस् सर। ल अर्को निकाल्नुहोस्। ल हामी यसमा के गर्छौँ भन्दाखेरि अघि हाम्रो मिलन सरले पनि बिहान होइन, मिलन सरले हजुर उहाँले गराउनु भएको थियो होइन, कम्पाउन्ड इन्ट्रेस्टको बारेमा गराउनु भएको थियो नि है। अब उहाँको र मेरो लगभग उस्तै उस्तै छ कुरा, उस्तै उस्तै छ। बिहान त सिक्नु पनि कम्पाउन्ड इन्ट्रेस्टहरू के के सिक्नु भएको थियो नि त होइन। हो, मेरो पनि त्यही हो, कम्पाउन्ड इन्ट्रेस्ट इन्ट्रेस्ट नै हो। तर उहाँको चाहिँ के थियो भन्दाखेरि चाहिँ उहाँको चाहिँ क्वेसन कसरी क्रिएट गर्ने होइन, हामीले क्वेसन कसरी डेभलप गर्ने त्यो टपिकमा। अब हामी चाहिँ यसमा चाहिँ के सिक्छौँ भन्दाखेरि चाहिँ क्वेसन पनि बनाउन सिक्छौँ। मेरो टपिक छ कल्चरल, भनेपछि हाम्रो समाजमा भएको कुराहरू। अब यसमा चाहिँ हामी आफ्नो ठाउँमा भएको लोकल ब्याङ्क छ, लोकल सहकारी छ होइन। हो, अब तपाईँले आफ्नो ठाउँको अब गुगलमा जति पनि पाइहालिन्छ, सर्च गर्न पर्यो, ठिक छ। सर्च गरेर अब त्यहाँको ब्याज दर कति छ देखिहालिन्छ है, ब्याज दर कम्पेयर गर्ने। त्यहाँबाट तपाईँले एउटा राम्रो चिटिक्क क्लास 10मा कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट क्लास 10मै छ नि हाम्रो होइन, क्लास 10लाई सुहाउने ठ्याक्कै 4 मार्क्सको एउटा क्वेसन बनाउनु पर्यो। यहाँबाट चाहिँ हामीले के गर्न खोजिरहेको छौँ भन्दाखेरि चाहिँ अहिलेको हाम्रो ट्रेन्ड कस्तो छ भन्दाखेरि नानीहरूलाई धेरै त्यो हामी थ्योरिटिकलतिर मात्रै नलाने क्या। त्यसो भने अब नबिल ब्याङ्क लेखेको छ भने अहिले उसको के छ त, त्यही अनुसारले हामी उसलाई इन्फर्मेसन दिने होइन। जस्तै हामीले कस्ट प्राइसको कुरा गरिरहेको छौँ भने ठ्याक्क रियल प्राइस चाहिँ हामी राख्दैनौँ क्वेसनमा, सकिन्छ नि, त्यो फेक नराखौँ। जुन चाहिँ क्लास 10को करेन्सी र एक्सचेन्ज I think सरले बिहान गर्नुभयो हो। यसमा अब हामी किताबमा हेऱ्यौँ भने डलरको भाउ त अझ 130 छ क्या, $1 equals to 130 something केही छ, तर अहिले त 150 नाघिसक्यो, त्यो त आउटडेटेड इन्फर्मेसन हो नि त। कमसेकम हामीले क्वेसन बनाउँदाखेरि अलिकति मिहिनेत गरौँ, के छ त अलिकति लेटेस्ट करेन्सीमा त्यो बुझौँ होइन, आफूले अपडेट हुनु पर्यो।
कस्ट प्राइस लेख्दाखेरि रियलको लेखिदिउँ न, जस्तो अब आइफोनको प्राइस सबैतिर सेम हो नि नेपालमा, कतै चेन्ज हुँदैन नि। गाडीको भयो, बाइकको भयो, प्रायः सबै ठाउँमा सेम हुन्छ नि कस्ट प्राइस हो, त्यही हालिदिउँ न हामी। किन हावाकामा चाहिँ अरू हाल्ने? या हाम्रो बजारमा एप्पलको प्राइस कति छ केजीको, त्यो हाल्नु होइन। अब इन्ट्रेस्टको कुरा पनि त्यही याद। अब हामी त्यही गर्न गइरहेको छौँ। हामी आज रियल इन्ट्रेस्ट ब्याङ्कको सर्च गर्दा देखाइहाल्छ हो, त्यही अनुसारले अब हामी एक्टिभिटी गर्छौँ। जति सक्दो हामी विद्यार्थीलाई चाहिँ क्वेसनमा पनि नानीहरूलाई चाहिँ आफ्नै रियल भ्यालु दिने हो क्या, बुझ्नुभयो नि? अब त्यहाँदेखि क्वेसन डेभलप गर्दाखेरि पनि रियल भ्यालु हामी हालिदिउँ। ल सर नेक्स्ट। ल वर्कसिट 3, हिजो हामी दुईवटा सकेको थियौँ, आज हाम्रो एक्टिभिटी 3। मैले यसमा जस्ट एउटा यो इक्जाम्पल मात्रै हाले हो है। यो मैले चाहिँ अब यसमा ब्याङ्क ए ब्याङ्क बी भनेको छु जस्ट फर इक्जाम्पल होइन, र मैले चाहिँ पोखराको लेख्छु। र हो यसले चाहिँ तपाईँले ठ्याक्क चारवटा क्वेसन हेर्नुहोस् त, माथि ठ्याक्क राइट the formula 1 मार्क्सको नि यो होइन। अनि क्यालकुलेट the total amount हो, अब यसलाई कति मार्क्स दिनुहुन्छ त होइन। अनि अर्कोमा चाहिँ which bank provides a higher return after 3 years, दुईवटा ब्याङ्क कम्पेयर भयो। र लास्टमा छ हाम्रो अलिकति एचए टाइपको हायर एबिलिटी क्वेसन पनि, how much more money does the customer earn by choosing the better scheme, कुन चाहिँ ब्याङ्कबाट लिँदाखेरि राम्रो र कतिले उसलाई कति फाइदा हुने रहेछ। हाम्रो क्लासमा पनि ठ्याक्कै यस्तै हो। तर अब हामी यसमा के गर्छौँ, मैले चाहिँ ब्याङ्क ए ब्याङ्क बी लेखेँ, त्यो मैले त्यतिकै यो फेक होइन, 1% 7% लेखेँ। अब तपाईँ चाहिँ ओरिजिनल अब कुन सहकारी लेख्नु हुने, कुन ब्याङ्कको लेख्नु हुने। तपाईँले बरु ब्याङ्क र सहकारी कम्पेयर गर्नु मिल्छ, ब्याङ्क अलिकति मात्रै फरक पर्ला, सहकारी र ब्याङ्कको निकै फरक पर्छ नि होइन। सो एउटा सहकारी लिनुहोस्, एउटा ब्याङ्कको एउटा डिटेल लिएर एउटा राम्रो चिटिक्क क्लास 10मा दिने हिसाबको एउटा क्वेसन हामी तयारी गरौँ। ल, र यसको लागि तपाईँलाई समय कति चाहिन्छ सरहरूलाई? 5 मिनटमा हुन्छ ठ्याक्क। तर कुन ब्याङ्कको इन्ट्रेस्ट रेट कति छ ठ्याक्क त्यही हिसाबले गर्नु पर्यो, इन्फर्मेसन निकालेर। र तपाईँको ग्रुप, तपाईँहरू ग्रुप ए तपाईँ यहाँ वर्क्स लेख्नुहोस् त ठ्याक्क। फेरि क्वेसन पनि बनाउनु चाहिँ मेरो तरिका थाहा छ नि तपाईँहरूलाई, अनि पछि फेरि एक्सन गर्छौँ नि हामी एन्सरको लागि त। हजुर, क्वेसन मात्रै बनाउनुहोस्, सल्भ त हामी अरू एक्सन गर्छौँ, क्वेसन मात्रै लेख्नुहोस्। हजुर, ए त मैले जस्तो इक्जाम्पल दिए हो। हजुर, यो त स्याम्पल मात्रै हो, यो त स्याम्पल हो। ठ्याक्क ब्याङ्कको ओरिजिनल डाटा हुनु पऱ्यो। नबिल ब्याङ्क हाल्नुभयो, नबिल ब्याङ्कको कति छ त इन्ट्रेस्ट रेट? अब कुनै सहकारी होला यहाँ? हजुर, ए हुन्छ, अहिले हामी लिन्छौँ। ल हजुरलाई टाइम ठ्याक्क टाइम लिमिट गराएँ, 3:43 भएर रहेछ, ठ्याक्कै 4 बजेसम्ममा क्वेसन बनाइसकिहाल्नुहुन्छ होइन। हाम्रो म्याम किन एकदम ए तेरिका, यस्तो त भएन नि त। अनि ग्रुप वर्कमा त सबैको हुनु पऱ्यो है, त्यहाँनिर अलिक चारजना हुन्छ, 25 25 25 25 हुनु पऱ्यो। अब प्राइसमा यस्तै हुन्छ नि होइन, एउटा ग्रुपमा छ भने कोही जान्ने एक्टिभिटी गरेको गरेको गर्छ, अरू चाहिँ मजाले गफ गर्दै बसी यता। ल सबैजना एक्टिभ पार्टिसिपेट हुनु पऱ्यो। चारवटा क्वेसनमा यसो एक एकवटा क्वेसन भाग लगाउनुहोस्। अनि सल्भ त अरूलाई दिने। हजुर, एक्सचेन्ज गर्ने। अहिले जस्ट तपाईँले क्वेसन लेख्नुहुन्छ, सल्भ अर्को ग्रुपले गर्नुहुन्छ। भनेपछि तपाईँले क्वेसन राइट गर्नुभयो कि रङ भयो बनाउनु भयो थाहा पाइन्छ नि त, कतिको स्ट्यान्डर्डको बनाउनु भएको छ। नेट चलेन के गर्नु? कुन ब्याङ्क?
लेख्छु म्याम ब्याङ्क।
ए हुन्छ, ल ठ्याक्क ब्याङ्क या सहकारीको नाम सहित हुनु पर्यो। हजुर, S24 Ultra 8 0। कसकोमा नेट चलाएको छैन? S24 Ultra 8 0 password. हजुर,